तपाईँ तेल थप्नु पर्ने थप्नु त।
दियो उठाएर बा, दियो उठाएर मामालाई राखिदिनु अरे कि।
पार्नु लिएर पाउनु। ल त्यो तेल मिलाऊ, ज्योति मिलाऊ, बस्नु न।
मुखतिर नपार है, यो उता उँधो पार। मेरो पोहोर मुखतिर परेर भ्याप्प
पाहुने एकछिन एकछिन
अगाडि पार्ने। टाउका हाल त खोइ टाउका।
बाबा।
एकछिन पाहुने आमा, बाबा आमाले एकछिन।
अब तपाईँलाई यहाँ हात पोल्छ।
यहाँ माथि लिने होला, कसरी लिने? अब पह होइन। अनि यो आउनुहोस् त।
एकचोटि लिनुहुन्छ, दियो लिएर आउनु।
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री नमस्ते फेर बोली आदिशक्ति भगवतीको।
अर्जुन काका, तपाईँ त्यो दियो बचाएर चाहिँ।
म त छिटै नकामाएर।
फेर बोलिए लम्बोदर गणेशजीको, पृथ्वी माताको, कैलाशधारी शङ्करजीको, कुलदेवताको, मौदल ऋषि महिमा वर्णनको।
जय नमन गरिदियो छोरा।
ल तपाईँहरू तिनटाले माला लगाएपछि हुन्छ। होइन फुल
अरूले सबैले फुल दिने।
के तपाईँसँग आइतबार सोमबार फुर्सद छ? म गएर उसलाई भेटाइदिन्छु तपाईँलाई।
यो बाबु तिमी जाऊ, अर्जुन बिस्तारै जाऊ न।
ओ तिमीलाई
भाइ तिमी अगाडि जाऊ तिमी।
भिडियो खिच्न पर्छ, अगाडि बसेर टाँगो लिन पर्छ, कहाँ घन्टी बजाउँदै हिँडेको।
उहाँ हुन्छ, बाहिर फेर काम गर्नुहुन्छ, खाना हुन्छ, त्यो भनेकै
यहाँ जग्गा यिनीहरूको त यो यसो त यहाँ त्यहाँभन्दा मणिको खरक बाँडेका, त्यसो भएर यो हाम्रो यो अघिकै जग्गा हो। यहाँ दर्ताको जग्गा छ यिनीहरूको पट्टि।
बाजालाई अलिअलि रोक्नु पर्यो क्या।
कति गच्छा गाउँछन् सबैले। लियो क्या भयो।
फोटो खिच्नु आएको कि भिडियो? फोटो खिच्नु आएको कि भिडियो?
अलिक महँगो क्या त्यो टाँगा लिएर जानु पर्छ, पसन्द पसन्द।
ओइ निकाल्नु पऱ्यो नि। अझ यहाँ धेरै निस्किन्थ्यो अहिले।
एकैछिन छोड्न।
मन्दिरमा हो कान्छा तपाईँ होइन लसलाई आउनुहुन्छ भने मैले भने त नि लेख्ने अरू चाहिँ आरती लेख्ने चाहिँ अरू टोली छ क्या।
यो त कस्तो हैरान रहेछ उता।
त्यो टोपी आके विश्व।
दाइ त्यो घरमै लगेर राख्दैछु भाइ है मैले।
छन् त।
अनि घुमाएर ल्याएको यहाँ मात्रै राख्नु, यहाँ मात्रै धेरै जानु पाइन्छ। घुमाएर ल्यायो नि त। तपाईँ यहीँ
अनि यो टाँगा व्यवस्थापन गर्नु पर्यो। कहाँ त यहाँ छेउमा राख्ने भन्ने कुरो भएको।
यतापट्टि यो ल्याम ल्याम आउनु।
ल यहीँनिर व्यवस्थापन गर्नु पर्छ।
ल अब तपाईँहरू
कार्पेट लगाउनु पर्यो ल।
दाइ गोरेलाई किस्मतले हान्यो।
हान्यो ल, मैले हानिदिन्छु।
हेम्जामा अवस्थित सम्पूर्ण तिम्सिना बन्धुहरू तथा अन्यत्र हेम्जाबाट अन्यत्र छरिएर रहनुभएका तिम्सिना बन्धुहरूको कुल पूजाको सन्दर्भमा यस ठाउँमा उपस्थित भइरहेका छौँ र आज कुल मन्दिरको उद्घाटन सहित पूजा समेत रहेको हुनाले हाम्रै घरबाट उच्च श्रेणीमा रहनुभएको सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यूको उपस्थितिमा यो कार्यक्रम सञ्चालन हुन गइरहेको छ र यो कार्यक्रम म विधिवत रूपमा सञ्चालन गर्न चाहन्छु। हाम्रो सानो निम्तालाई स्वीकार गरेर आउनुभएको सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष गणेश तिम्सिना सरलाई म यहाँ आसन गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 25 का वडा अध्यक्ष तथा यस समितिका सल्लाहकार शोभाखार तिम्सिनालाई पनि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यस समितिका सल्लाहकार चुडामणि तिम्सिनालाई पनि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्वागत भनाइहरू राख्नको लागि यस समितिका सहसचिव घनश्याम तिम्सिनालाई मञ्चमा निम्ताउँदछु।
पोखरा महानगरपालिका वडा नम्बर 25 स्थित हेम्जामा रहेका सम्पूर्ण तिम्सिना बन्धुहरूको यस तिम्सिना कुल मन्दिर उद्घाटन तथा कुल पूजा मूल समारोह समितिका आदरणीय अध्यक्ष हिमलाल तिम्सिनाज्यू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो कुलका नक्षत्र उदाउँदो तारा नेपालको राजनीतिक क्षेत्रका हाम्रा सबैभन्दा अग्रज व्यक्तित्व राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष श्री गणेश प्रसाद तिमिल्सिनाज्यू, पोखरा महानगरपालिका वडा नम्बर 25 का वडा अध्यक्ष, यस कुल तिम्सिना कुल मन्दिर सेवा समितिका सल्लाहकार आदरणीय शोभाकर तिम्सिनाज्यू, यस कुल मन्दिर निर्माण समितिका सल्लाहकार सदस्य आदरणीय चुडामणि तिम्सिनाज्यू, त्यस्तै यहाँ उपस्थित सम्पूर्ण हेम्जामा रहेका र हेम्जाबाट अन्यत्र यत्रतत्र छरिएर पनि आज यो कुल पूजामा उपस्थित हुनुभएका सम्पूर्ण तिम्सिना कुल मन्दिर तिम्सिना बन्धुका बुवा मुवा दाजुभाइ इष्टमित्र सबैमा म यो तिम्सिना कुल सेवा समिति हेम्जाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज हामीले हाम्रो केही 2-4 वर्ष अगाडि तिम्सिनाहरूको कुल मन्दिर हेम्जामै स्थापना गर्नुपर्छ र हाम्रा कुल देवताको संरक्षण गर्यौँ भने हामी सबै मौद्गल्य ऋषिका सन्तान तिम्सिना बन्धुहरूको सबैको उत्तरोत्तर प्रगतिको कामना हुन्छ भन्ने एउटा सानो सोचका साथ हामीले बुवा हिमलाल तिम्सिनालाई यो कुरा राख्यौँ र उहाँले धेरैचोटि यही चापाघाटको नजिकै बसेर सबै दाजुभाइहरूलाई घर घरै गएर बोलाएर यो तिम्सिनाको कुल मन्दिर स्थापना गरौँ, पूजा गरौँ भन्ने जुन उद्देश्यका साथ उहाँले त्यो इच्छा प्रकट गर्नुभयो हुन्छ। यो पावन अवसरमा उहाँको जुन पुनर्जन्म भन्छु मैले त, पुनर्जन्म अझै धेरै लामो भएर यो क्षेत्रको उहाँले यसलाई पर्यटकीय क्षेत्र बनाउने उहाँको इच्छा छ।
यो बाबुले सब फुल लुगा छोड्नु पर्यो।
समितिले आह्वान गरेको समयमा यस क्षेत्रमा आएर यो सम्पूर्ण यो भिरालो भित्तोलाई खारेर त्यहाँका पत्थरहरू फोरेर हातमा ठेला उठाएर यो मन्दिर निर्माण गर्नका निमित्त जुट्नुहुने तमाम हाम्रा काकाहरू, दाजुहरू, भाइ बहिनीहरू, आमा दिदीबहिनीहरू, बुहारीहरू, यहाँहरू सम्पूर्णलाई म यस गरिमामय यो सभामा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यसको सम्वर्धन, यसको विकास गर्नका निमित्त अहिले मन्दिर निर्माण गरेर सक्यौँ। यस्तो हाम्रो राष्ट्रको प्रमुख व्यक्तित्वबाट यसको समुद्घाटन पनि गरायौँ। अब हामीले काम सक्यौँ भनेर हामी चुप्प लाएर बस्ने अवस्था छैन। अहिलेलाई छोटो वक्तव्य यहीँ अन्त्य गर्दछु। जय मौद्गल्य ऋषि, जय तिमिल्सिना कुलदेवता, जय राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाज्यू, जय सम्पूर्ण तिमिल्सिना बन्धुहरू, सबैलाई धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद।
यो मन्दिर लगभग चाहिँ 25-26 लाखमा चाहिँ तयार भएको देखिन्छ। तर यो श्रम गर्ने हो भने यो 50 लाखभन्दा बढी यसको चाहिँ लगानी हुने थियो। सम्पूर्ण तिमिल्सिना बन्धुहरूले सहयोग गरेर यो पाखो एकदम भिरालो थियो, यसलाई सम्झाउनमा चाहिँ धेरै मेहनत गर्नुभयो र आर्थिक सहयोग पनि गर्नुभयो। यसको लागि समितिको तर्फबाट म सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र अब त्यस्तै गरेर यो समयमा हामीलाई पैसाको पनि खाँचो हुने, त्यो भएर प्रत्येक दाजुभाइहरूसँग चाहिँ पैसा सङ्कलन गरेका थियौँ। रकम सङ्कलन गरी मन्दिर निर्माण गरिएको छ। विभिन्न महानुभावबाट मन्दिर निर्माण गर्नको लागि दिएको रकम नामसहित यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति माग्दछु।
यो क्रमशः सिरियल छ। 520 रुपियाँ, दिल्लीराम मोतीराम तिम्सिना 1,31,131, गङ्गाधर तिम्सिना 1,26,505, कृष्णप्रसाद तिम्सिना गाईफल 1,21,115, पदम कुमारी तिम्सिना 80,835, ठुलो कुलप्रसाद तिम्सिना 60,555, टिकाराम तिम्सिना 55,555, भक्तप्रसाद तिम्सिना 51,151, ऋषि तिम्सिना 51,151, कलाधर तिम्सिना 51,115, कृष्ण ठाकुर चिरञ्जीवी तिम्सिना तीन भाइहरू 51,111, यासादेवी तिम्सिना 51,111, मिनराज तिम्सिना 50,555, लक्ष्मीप्रसाद तिम्सिना 50,555, नन्दगदा तिम्सिना 50,150, पूर्णभद्र तिम्सिना 50,111, सामिना 35,135, शोभाखर तिम्सिना 31,000, दिननाथ तिम्सिना 30,555, गोविन्द तिम्सिना 30,333, मार्कण्ड। र यहाँ भएको खर्चको विवरण यस प्रकार छ। यो खर्च चाहिँ विभिन्न शीर्षकमा सबै गर्दा लामो भएको हुनाले मैले समेटेर एकमुष्ट रूपमा चाहिँ लेखेको छु। ढुवानी जेला, ढुङ्गा फोर्ने ढुवानी, जग खनेको समेत 11,63,335 रुपियाँ। अनि त्यस्तै गरेर आवश्यक सामान खरिद, थुन्से, नाम्लाका बरिया, प्रिन्ट, बेल्चा, गल्ची, भाडा, तारहरू गरेर 49,287 रुपियाँ। इँटा खरिद 84,000 रुपियाँ। गत साल पूजा गर्दा खर्च भएको 62,188 रुपियाँ भएको छ। गत साल पूजामा 62,188 रुपियाँ। वेल्डिङ सम्बन्धी काम गर्ने टिन खरिद फेरि 1,57,810 रुपियाँ बचत देखिन्छ। तर यो पूजामा खर्च गर्नुपर्ने रकम चाहिँ यहाँ घटाइएको छैन। त्यो रकम कति आउँछ पछि हिसाब गरेर खर्च हुने कुरा हुन्छ। अहिले खास पूजा गर्दाखेरि यताउति गर्दा पैसा रहन्न जस्तो लागेको छ, कति रहन्छ त्यो पछि हिसाब गर्न।
ढिलो नगरिकन यस कार्यक्रम समय दिनुभएको हाम्रो बन्धु हुनुहुन्छ, उहाँलाई सानो सम्मान गर्ने कार्यक्रम राखेका छौँ। त्यो सम्मान ग्रहण गर्नको लागि म मञ्चमा सानो कुलप्रसाद तिम्सिनाज्यूलाई मञ्चमा निमन्त्रणा गर्न चाहन्छु भने सम्मानको स्वरूप यो दोसल्ला ओढाइदिनको लागि म यस समितिका अध्यक्ष तथा सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यूलाई पनि त्यसै गरी विभिन्न मन्दिर निर्माण तथा तिम्सिना दाजुभाइहरूलाई एक ठाउँमा उपस्थित गराउन जुन मेहनत र लगनका साथ आफू बिरामी हुँदा पनि उहाँले अहोरात्र खट्नु भएको छ, यस समितिका अध्यक्ष हिमलाल तिम्सिनाज्यूलाई पनि साफा लगाइदिनु हुन म आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। र हामीले यो कार्यक्रम विविध कारणले गर्दा छोट्याउन पनि गइरहेका छौँ।
सधैँ मैले भ्याउँदिनँ, अशुद्ध भएर म त्यो काम गर्दिनँ। त्यसैले मेरो अनुरोध समस्त यो हेम्जा अन्तर्गत विभिन्न भेगमा रहनुभएका सम्पूर्ण तिम्सिना बन्धुहरू, कृपया यो पूजाको नाममा, यो पूजाको नाम पारेर प्लिज रगत नबगाइदिनुहोस्, अरू दिन खानुहोस्। यो पूजाको नाम पारेर यो नगरिदिनुहोस्। यसमा अहिले जे जसो भए पनि, अहिले जे जसो भएको छ भने पनि हामीले माइन्ड नगरौँ। अर्को वर्षदेखि मेरो फेरि पनि 10 औँला जोडेर बिन्ती छ, अर्को वर्षदेखि तिम्सिना बन्धुहरू, हेम्जामा भएका तिम्सिना बन्धुहरूको मन्दिरमा काटमार चल्दैन। यो सन्देश देशभरि जाओस्।
कति नातिन है? आमाले भन्नुभयो। आमाले
मन्दिर निर्माणको निम्ति जसले पसिना बगाउनु भएको छ, म त झन्डै चाहिँ 2 दिनभन्दा यहाँ आएको छैन, एक दिन आएँ, बिचमा चाहिँ एकपल्ट आएको थिएँ। किन भन्दा विभिन्न काम व्यस्तताले गर्दाखेरि मैले यहाँ म क्षमा चाहन्छु। र।
कुल मन्दिर उद्घाटन कुल पूजा समारोह आदरणीय अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित पोखरा महानगरपालिका वडा नम्बर 25 का आदरणीय अध्यक्ष दाजु, मञ्चमा आसीन बुवाहरू, आमाहरू, यहाँ उपस्थित सबै दिदीहरू, बहिनीहरू, दाईहरू, भाइहरू, सबै बन्धुबान्धवहरू, हार्दिक नमस्कार। यहाँहरूलाई धेरै बधाई छ। आफ्नो पसिना मेहनतबाट हामी सबै तिमिल्सिना बन्धुहरूलाई एक सूत्रमा बाँध्ने कडी कुल मन्दिर हो भन्ने मलाई लाग्छ। समाज विविधतामा अडेको छ र कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि विवेक भन्छ। त्यस्तै गरी हाम्रा आफ्ना आफ्ना विचारहरू हुन्छन्, सोचहरू हुन्छन्, स्वभावहरू हुन्छन्, त्यो स्वाभाविक हो। र हामी एउटा खुला समाजमा छौँ, नेपाली समाज खुला समाज छ, यसकारण विचारमा विविधता पनि हुन्छ। तर त्यो सबैलाई एकतामा बाँध्ने सूत्र भनेको खास गरी एउटा गोत्रमा जन्मेकाहरू, जहाँ जहिले पनि तिमिल्सिनाको कुरा आयो भने राम्रो कुरामा मात्रै आएको हामीले सुन्ने, थाहा पाउने, गर्व गर्ने हुनु पर्यो। चाहे हामी किसानी हौँ, किसानमा पनि राम्रो किसान को छ भन्दा मेहनत गरेर कृषिमा लागेको त तिमिल्सिना छ है भन्ने हुन पर्यो। मजदुर हुँदाखेरि पनि मजदुरी गर्ने, मजदुरमा चाहिँ राम्रो अब्बल तिमिल्सिना मजदुर अरूभन्दा अगाडि छ, राम्रो छ, इमान्दार छ, श्रम एकदम मेहनत गर्छ, त्यो खालको हुनु पर्यो। क्षमताको विकास गर्ने भनेको प्रतिस्पर्धाबाट नै हो। त्यो विकास गरौँ, तर स्वस्थ प्रतिस्पर्धा गरौँ, झगडा नगरौँ। अरू नराम्रा कुराहरूमा प्रतिस्पर्धा होइन, राम्रा कुरामा गरौँ र मेलजोल गरेरै जाने, छलफल र संवादबाटै हाम्रा समस्याहरू समाधान गर्ने। वर्षको एकचोटि कुल पूजामा यहाँ आउने, उता देख्दाखेरि फर्केर नहेरिकन जाने खालको यदि हिजो थियो भने अबबाट नहोस्। हामी त्यो ढङ्गले एक भएर आजकोबाट मन मिलाएर हिँड्ने गरौँ, अरू स्वस्थ प्रतिस्पर्धा गरौँ। कुल पूजाको सन्दर्भमा, कुल मन्दिर उद्घाटनको सन्दर्भमा म यति कुरा मात्रै राख्न चाहन्छु। अब स्वाभाविक ढङ्गले हामी विकास प्रगतिमा अगाडि बढ्नुपर्ने हुन्छ। सबै ठाउँमा हामी अगाडि बढ्दै जाने। यो अभियानमा पहिला पनि गाविस हुँदा सभासद दाई अध्यक्ष भएर काम गर्नुभयो, अहिले पनि महानगरको वडा अध्यक्ष हुनुभएको छ। अब हामी सबैलाई त्यसले गौरव पनि लाग्छ। 54 सालमा पनि अध्यक्ष भएको, अहिले पनि आएर अध्यक्ष, यति लामो समयपछि फेरि अध्यक्षको जिम्मेवारी पाउनु भएको छ भन्ने मलाई लाग्छ। पहिला यो वडालाई कस्तो बनाउने, कहाँ पुर्याउने, हाम्रा चाहनाहरू त धेरै हुन्छन्। अहिले यहाँ आउँदाखेरि यहाँहरूले पुलको कुरा गर्नुभयो, यहाँदेखि माथि जाने बाटोको कुरा गर्नुभयो, अझ कतिपय अग्रजहरूले होइन मोटरै चल्ने पुल भइदियो भन्नुभयो, अरू कुरा पनि होला। अहिले एकछिनपछि हामी विद्यालयमा जान्छौँ, विद्यालयमा जाँदा फेरि त्यहाँ अरू कुराहरू मागहरू हुन्छन्, ती स्वभाविक हो। हामीसँग धेरै खाँचो छ, त्यस कारण मागहरू धेरै हुन्छन्। तर अब खाँचो भएर सबै एकैचोटि पुरा हुन सक्दैन। त्यसकारण हाम्रो प्राथमिकता के, खाँचोहरूमध्ये पनि नगरी नहुने के, यो वर्ष नै के गर्ने, अर्को वर्ष के गर्ने, कति पैसा चाहिन्छ, कति वर्षमा हामी के गर्ने। कमसेकम महानगरको चुनाव भएको हुँदा अर्को चुनाव हुने बेलासम्म यो वडालाई महानगरमा हामी कस्तो बनाउने कुराले गर्दाखेरि मैले पनि यो जिम्मेवारी पाएको छु। भोलि अझै मैले यो पाएँ, मभन्दा अझ माथि जानको लागि आज यही भएका मध्येको बहिनीहरू भाइहरू, अब दाइ बाहरू त मभन्दा माथि जानु होला भन्न अलि गाह्रो, शुभकामनाले मात्रै त पुग्दैन, किनकि त्यो वातावरण बनिसकेका हुनुपर्छ, त्यो छैन। तर अबका मेरा बहिनी र भाइहरू म गएको ठाउँमा होइन, यही कुल मन्दिरमा यसरी बोल्दा मभन्दा माथिल्लो जिम्मेवारीमा पुगेर आएर बोल्नु होला। आजको कुल पूजाको दिन यही शुभकामना सहित यहाँहरू सबैलाई धन्यवाद भन्दै आफ्ना भनाइ टुङ्ग्याउँछु। हस्, नमस्कार।
र एउटा व्यस्त समयको बावजुद पनि राष्ट्रिय सभाको सम्माननीय पदमा रहनुभएको हाम्रो तिमिल्सिना बन्धु यहाँ आउनुभएको छ। उहाँलाई आफ्नो सानो मायाको चिनो प्रदान गर्नको लागि म यस समितिका अध्यक्ष हेमलाल तिमिल्सिनालाई अनुरोध गर्न चाहन्छु। हामीले मायाको चिनोमा पोखरा महानगरपालिका सर्लक्कै दिएका छौँ। खिच्नको लागि हामीले अवश्य पनि 2-4 वर्षमा यही बाटो हुँदै खिच्न पाउनेछौँ भन्ने समेत आशा राख्दछौँ। र अब यो उद्घाटन कार्यक्रमको उद्घाटन।
आज हामी तिमिल्सिना भातृत्व एकता सद्भावका साथ धर्म संस्कृति संरक्षणमा जुटेका छौँ। यस पावन अवसरमा मौद्गल्य ऋषिका सन्तति हामी सबै गौरवान्वित बनेका छौँ। हाम्रा वंशका सन्तति नेपाल राष्ट्रका उच्चतम तह राष्टिय सभाका सम्माननीय अध्यक्ष गणेश तिमिल्सिना पाएका छौँ भने मन्दिर निर्माण कार्यमा सबै तिमिल्सिना दाजुभाइको एकता र सहयोगको प्राप्त भई यो पूर्ण कार्य सफल गर्न सकिएको छ।
यसको तर्फबाट उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। हजुर, ल धन्यवाद एकदम। भन्यो भने यसो।
सबै एउटाले सकिन्न, सबैले सम्झने भन्नु बाँकी
यजमानका
बाबु त्यो वरुणीहरू
अब कलशको मुख हजुरले कलश लगाइदिनु
हजुर पूजा गर्ने।
नमस्कार नमः। हे भगवान विष्णु, हाम्रो धूप दीप नैवेद्यबाट प्रसन्न भइदिनुहोस्। हाम्रो तिमिल्सिना वंशको चाहिँ उद्धार गराइदिनुहोस्। सर्वत्र सतहत्तरै जिल्लामा हाम्रो चाहिँ नि कल्याण गराइदिनु हे भगवान भनेर आइदिनुहोस्। कलश मुखे कण्ठे रुद्र, घाँटीमा रुद्रको पूजा गर्नुहोस्। कण्ठ रुद्रे समासीतं नमस्ते।
त्यही त, अब हुन त बिना पानीले
बा आउन थियो अनि बल बा गएर फेरि आउँदा घर छोड्नु हुन्न क्या उनीहरूले।
यस विशेष माहौलमा केही भन्नु छ तपाईँलाई?
आज
कसैले केही भन्नु छ भने व्यक्त गर्दा हुन्छ।
खासै केही छैन, अब हामी चिया पिउँछौँ, त्यसपछि हाम्रो निरन्तर कार्यक्रमलाई अगाडि बढाउँछौँ हामीले।
हजुर।
यही हो, अरू विस्तृत खासै छैन कि अहिले यति नै गरौँ।
ए ओके।
दादी आउनुहुन्छ, दादीलाई केही छ कि सोध्नु, भाइ आएछ होइन, राम्रै छ हाम्रो माहौल।
त्यही त।
माथितिर नि एकचोटि टेस्टाउनुहोस् न क्यामेरा।
एउटा उस गिलास दिनु अरे अङ्कललाई।
चिया नै सकिएको अवस्था हो यो अहिले।
त्यही त। यो किचन व्यवस्थापन समितिलाई के भन्नु छ?
किचन व्यवस्थापन समिति खटिराखेको छ, उहाँ विशेष रूपमा उहाँ विष्णु दाई हुनुहुन्छ किचन व्यवस्थापनमा, अनि हाम्रो कान्ति दाई हुनुहुन्छ।
हजुर।
राम्रै भइरहेको छ, राम्रोसँग अगाडि बढाइराख्नु भएको छ जस्तो लाग्छ। नाच्यो उहाँ कति मजाले तिमी हिँड्यो त, त्यत्रो नाच्यो यार, सही मजा।
भर्खरै हाम्रो जयराम तिमिल्सिना दाई भेट्नु भएको छ त। दाई, कस्तो महसुस भइरहेछ तपाईँलाई यो माहौल देख्दा आज?
एकदम राम्रो महसुस, रमाइलो महसुस भइरहेको छ।
रमाइलो मात्रै? ल भन्छु ल।
यो किन ढलाएको त नि यो? धान चामल राख्नु न, के गर्नु पर्दैन, तिनटामा राख्नु, एउटा चामल राख्नु। छोडेपछि तपाईँ सिद्धियो। अनि तत्त्वमसी हुन्छ। तत्त्व भनेको जीवात्मा, तत् भनेको परमात्मा, त्वम भनेको जीवात्मा। यो यहाँ चामल राख्नु, त्यो धान चाहिँदैन। त्यो भएर मन्दिर बनाएको कारण त्यही हो। कसैले भोलि चाहिँ अब बलि दिन्छु भन्यो भने, हुन बलि भनेको त त्याग हो होइन, त्यो हिंसा होइन। अब मान्छेले बुझ्यो कालान्तरमा के हो भने बलि भनेको चाहिँ हिंसा नै हो भन्ने बुझेर।
बलि भनेको त्याग हो, बलिदान गर्नु भन्छ नि, अनि मैले यति बलिदान गरेँ भन्छ नि, त्याग हो क्या, कुनै कुरा त्याग।
यो समयको गर्दा हिउँदे दिनले गर्दा ढिलो भएको हो। होइन, मौसमको चाहिँ शीतलो शीतलो छ।
खिरमा घिउ राख्ने गर्ने
भनेपछि हाम्रो खिरमा के के हालिसक्यो त?
खिरमा केही राखेन, चामल मात्रै राखिए।
यो हाम्रो नेपाली स्टाइलको चाहिँ यो खिर बनाउँदा हामीले कसरी बनाउन सकिन्छ यसो भनिदिनु त।
यसलाई चाहिँ अब
How to make a rice pudding in English?
English चाहिँ राइस पुडिङ इङ्ग्लिस नजान्ने।
दाइ ब्राह्मण भए संस्कृतमा भनिदिनुहोस्।
अहम अहम
संस्कृतमा भनिदिनुहोस्।
नेपालीमा भन्ने, नेपालीमा भन्दा पहिला दुध बसाल्ने, अनि दुध उमाल्ने, दुध उमाल्ने, दुध उम्लेपछि चामल राख्ने,
पहिला दुध बसाल्ने अनि चामल हाल्ने अनि हल्लाउने, त्यसले हल्लाइ हल्लाइ
हजुर,
अनि त्यहाँबाट त्यो डर जाउने हल्लाइ राख्नुपर्ने होइन।
घिउ हाल्न नपर्ने, घिउ हाल्न नपर्ने,
घिउ हाल्न पर्छ तर लास्ट लाग्छ।
भनेपछि पाक्यो।
पाकिसक्यो। अब झिक्ने झिक्ने बेला भन्ने चिनी घिउ झिक्ने झिक्ने बेला हाल्ने मिक्स।
एडेड घी, सुगर, किसमिस, घिउ त घिउ हालिहाल्नु नि त। ल अनि घिउ पनि हाल्नु पर्छ।
यो त परिणाम भन्नु भने तपाईँले कतिमा कति हाल्ने भन्नु भएन नि त, यस्तो तरिकाले त जति नै बन्न सक्छ।
कतिमा कति भन्ने कुरो त अब त्यो आवश्यकता अनुसार हो।
यो जसरी बनाए नि पाक्ने हो।
ए ल धन्यवाद दाइ।
ल उहाँ घिउ पनि परेको अवस्था छ।
भनेपछि आजको खिर चाहिँ मिठो हुन्छ।
क्वान्टिटी अनुसार घिउ कम भएन। ल यति बिचमा भाइरल हुनुभयो।
ल
तर पहिला चामलले भुटेर अझ राम्रो हुन्छ कि घिउ हाल्नु चिटिक्क लाग्छ नि चामल। त्यो आएर दुध
ल हाम्रो आदरणीय दाइ आउँदैन। दाइ यो माहौललाई सम्झेर के भन्न चाहनुहुन्छ?
ल नमस्कार, मेरो सबै बन्धुहरूलाई नमस्कार। यो तिमिल्सिना कुल पूजाको सन्दर्भमा आज हामी सबै तिमिल्सिना बन्धु बान्धवहरू यहाँ भेला भइरहेका छौँ। यो हाम्रो लागि अत्यन्तै गौरव र ऐतिहासिक एउटा दिन हो। आज हामी यसरी यहाँ भेला भइरहँदाखेरि हामी सम्पूर्ण यहाँ हेम्जावासी दाजुभाइहरू भेट भइरहेका छौँ। एकले अर्को प्रति हामी सम्मान गरिरहेका छौँ। असाध्यै यो हाम्रो चाहिँ नि कुल मन्दिरको यो निर्माणको लागि खट्नुहुने हाम्रो सम्पूर्ण अग्रज बुवाहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। हाम्रो सम्पूर्ण कुलदेवहरू, कुल पितृहरूलाई यहाँबाट म स्मरण गर्न चाहन्छु, हार्दिक सम्मान र नमन गर्न व्यक्त गर्न चाहन्छु। र हाम्रो यहाँ आदरणीय दाजु विष्णु तिमिल्सिना पनि हुनुहुन्छ, उहाँबाट पनि केही कुरा।
होइन, यो सबैले यसमा सहयोग पुर्याउनुपर्छ। अझै पनि सबै तिमिल्सिना बन्धुहरू एक हुनुपर्छ। यही सन्देश यो आजको दिनले प्रदान गरोस् भन्ने चाहन्छु।
धन्यवाद।
हस् धन्यवाद।
Thank you.
ल अब निस्किनु त हजुरहरू। त्यो प्रसाद टाउकोमा राख्ने होइन कि तल राखिदिउँ न, कसले राखे टाउकोमा?
खै कसले राखे?
त्यो सुपारी प्रसादहरू तल राख्ने हो क्या?
यो बट्टा त्यहीँ राख्नु।
यहीँ राखिदिउँ? हस्।
यो पण्डितलाई खिर हो भाउजू? ए चढाउने। यहीँ पकाउनु।
अन्तर्गत बाबाट मध्यम स्थाने हुन्छ यहाँ, बाबाट मध्यम स्थाने श्री सूर्य दक्षिणाले मासोत्तर मासे शुक्लपक्ष मार्ग मासे शुक्ल पक्षे अहिले होइन, शुक्लपक्ष पूर्णिमा नै भयो नि। शुक्लपक्ष परिपूर्णितौ अद्य अस्मातः श्री सूर्यादि भगवान वृश्चिक राशि श्री सूर्य धनराशि देवग्रह राशि चान्द्रमासे तु मिथुन राशि चान्द्रमासे च अन्येषु ग्रहेषु यथा थानसो करुण वर्षायम अद्य मौद्गल्य गोत्र मौद्गल आङ्ग्र भारगो दिने बर्बराय माध्यम दिने शुक्ल यजुर्वेद शान्ति यता यता स्थान सिद्ध सर्व पाप राख्नुहोस्। चामल यहाँ अरू छ भाइ घर राख्नुहोस् महिमा। अब
खुसी लाग्छ, एकदम खुसी लाग्छ।
ल अब यता आउनुहोस् त। मैले जुन कुरा बोलेको छु पुग्यो, तर मलाई अघिल्लो पूजा तिमी नभएको खल्लो थियो, आज सुट गर्नु पर्ने ल मलाई लिनै पऱ्यो नि, अब माया गर्नु परेन।
भाइलाई काका दिएँ है। भाइलाई काका दिएँ।
ल अब सबै काम सक्यो।
अध्यक्ष भएर गइकन फेरि अमेरिकाबाट आइकन नि सिद्धान्त उहाँले गर्नु पर्यो।
ल दिदी यता फोटो।
कुल पूजा समापन भइसक्न लागेको छ। कुल पूजा समापन भइसकेपछि हामीले तल प्रसादको व्यवस्था गरेका छौँ। सबै यहाँ उपस्थित सबै मान्यजनहरू सबै उपस्थितले त्यहाँ प्रसाद गरे। 7:30 देखि 8 बजेभित्र यो मूल समारोह समितिका सदस्य साथीहरू र इच्छुक महिला तथा सबै यहाँ उपस्थित भइदिनु हुन पनि म अनुरोध गर्दछु। भोलि 7:30 बजे
तपाईँहरू त एउटा कुरो यस्तो हो क्या, मान्ने पनि अर्को त अप्ठ्यारो हुन्छ क्या।
पोखरा महानगरपालिका वडा नम्बर 25 स्थित हेम्जामा हामीले 2 वर्ष अगाडिदेखि तिम्सिना बन्धुहरूको कुल मन्दिर बनाएर बन्धुहरूको रक्षाका लागि पितृदेवहरूले राम्रो गरून्, हाम्रा बन्धुहरू नेपाल सरकारका माथिल्लो माथिल्लो तहमा जाउन्, सबैलाई सुख शान्ति मिलोस् भनेर हामीले त्यो उद्देश्यका साथ 2076 साल मङ्सिर 26 गते हामीले हेम्जामा रहेका तिम्सिना कुलबन्धुहरूले पूजा गर्ने निर्णय गरेर यो मन्दिर हाम्रा कुल सेवा समितिका अध्यक्ष हिमलाल तिम्सिनाको अध्यक्षतामा निर्माण भएर आज हामी मङ्सिर 26 गते सम्पूर्ण यहाँ हेम्जामा रहेका तिम्सिना बन्धुहरू र हेम्जाबाट केही बाहिर रहेका तिम्सिना बन्धुहरू पनि यहाँ आएर यो कुल पूजामा सहभागी बन्नुभयो। हाम्रो कुल पूजा असाध्यै भव्य र सभ्य रूपमा सफल भयो। त्यसपछि हामीले तडक भडक पनि केही गरेनौँ। हाम्रो चाहिँ पूजा तल चाहिँ पूजा सकिएपछि सबैलाई सात्विकी खानाको व्यवस्था गरेका थियौँ। त्यो पनि सबै यहाँ उपस्थित इष्टमित्र बन्धुबान्धव सबैलाई हामीले खानपिनको पनि व्यवस्था गरेका हुनाले मलाई लाग्छ हाम्रो हेम्जामै यो तिम्सिनाको कुल पूजा असाध्यै भव्य र सभ्य रूपमा सफल भएको मान्दछु म। एउटा कुरो किनभने हाम्रै बन्धुको नेपाल सरकारको अब राष्ट्रिय सभाको सम्माननीय अध्यक्ष भइसकेका गणेश तिमिल्सिना आएर उद्घाटन गर्नुभयो यो कुल पूजाको। र त्यसपछि उहाँले एउटा कुरा के पनि भन्नुभयो भने यो कुल मन्दिरसम्म आउनको लागि झोलुङ्गे पुललाई पहल गर्नुहोस्, मैले भन्न पर्ने ठाउँ भन्छु भन्नुभयो। र हाम्रो उद्देश्य यो कुल मन्दिर तिम्सिनाको कुल मन्दिर हुँदै पोखरा महानगरपालिकाको 18 नम्बर र 24 नम्बर वडा समेत जोड्ने गरी फुट ट्र्याक बनाउने समेत हामीले निधो गरेका छौँ। र अब हाम्रो आगामी पूजा 3 वर्षमा अर्थात् 2079 साल ज्येष्ठी पूर्णिमाको दिन हामीले पूजा गर्ने, अब फेरि यसरी नै धुमधामका साथ पूजा गर्ने गरी आजलाई यो कुल पूजा समापन भएको छ, भव्य रूपमा सफल भएको छ। हाम्रा कुलदेवताले हाम्रा बन्धुबान्धवहरू सबैको रक्षा गरून्, सबैको कल्याण गरून्, सबैको दीर्घायु सुस्वास्थ्यको कामना गरून् भन्दै मेरा शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद। जय कुलदेवता।
पितृपितामहहरूको